यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक 3 तले नयाँ घर लिएर आएको छु तपाईँहरूको लागि। काठमाडौँ जोरपाटी महाकालबारीमा रहेको छ। 3 आना 2 दाममा बनेको 14 बाई 14 पिलर भएको हालसालै फिनिसिङ भएको नयाँ घर रहेको छ। यो घरमा यहाँहरूले 12वटा रुम पाउन सक्नुहुनेछ भने फल सिलिङ, बत्ती कलर लाइटिङ, मोडुलर किचन राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने दक्षिणी मोडा गरेको घर रहेको छ। यो घरमा 12-13 फिटी बाटोको एक्सेस पाउन सक्नुहुनेछ। अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला, सम्पूर्ण जानकारी हामी दिनेछौँ। आउनुहोस्, अब म तपाईँहरूलाई यो घरको भित्रको रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ साह्रै राम्रो आकर्षक सुन्दर स्लाइडिङ गेट पाउन सक्नुहुनेछ यहाँहरूले। आउनुहोस् अब भित्र हेरौँ। यो स्लाइडिङ गेटबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो पार्किङ स्पेस पाउन सक्नुहुनेछ भने यो पार्किङ स्थलमा पनि राम्रो खालको टाइल युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने माथि पार्किङको माथि पनि यहाँहरूले फल सिलिङ हालेर बत्ती कलर लाइटहरू साह्रै राम्रो आकर्षक डिजाइनमा युज गरेको पाउन सक्नुहुनेछ। यो दाहिनेपट्टि साइडमा चाहिँ यहाँहरूले हातखुट्टो धुनको लागि यहाँहरूले दुईवटा धारा राखेको पाउन सक्नुहुनेछ भने प्लस यहाँहरूले पानीको बोरिङ पाउन सक्नुहुनेछ। मुनि यहाँहरूले एउटा लिभिङ रुम, एउटा किचन रुम, दुईवटा बेडरुम पाउन सक्नुहुनेछ भने तलदेखि माथिसम्म नै सेम रहेको छ। तपाईँहरूले फर्स्ट फ्लोरदेखि माथि देखाउनेछु। यो भर्याङ मुनि यहाँहरूले 12-13 हजार लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ भने यो भर्याङमा पनि राम्रो खालको ग्रेनाइट युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने माथि यहाँहरूले सुरक्षाको लागि स्टिल गेट लगाएको पाउन सक्नुहुनेछ। साह्रै राम्रो आकर्षक घर रहेको छ। यदि तपाईँहरू राम्रो खालको 14 बाई 14 पिलर भएको बलियो खालको घरको खोजीमा हुनुहुन्छ भने यो घर तपाईँहरूकै लागि उपयुक्त हुन सक्नेछ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। यो फर्स्ट फ्लोर रहेको छ भने यो फर्स्ट फ्लोरको बाहिरपट्टि यहाँहरूले कौसी बार्ताली पाउन सक्नुहुनेछ भने राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने माथि तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ फल सिलिङ हालेर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। आउनुहोस् अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। यो ढोकामा पनि जाली खापर लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले लिभिङ रुम पाउन सक्नुहुनेछ भने फल सिलिङ हालेर बत्ती कलर लाइटहरू साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने एक साइड भित्तामा यहाँहरूले लाइट ग्रिन कलर लगाएको पाउन सक्नुहुनेछ भने एक साइडमा यहाँहरूले लाइट मेरुन कलर लगाएको पाउन सक्नुहुनेछ। यो लिभिङ रुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। आउनुहोस् अब म तपाईँहरूलाई यो उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने फल सिलिङ हालेर बत्ती कलर लाइटहरू थरथरीको युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने एक साइड भित्तामा यहाँहरूले लाइट ग्रिन कलर लगाएको, एक साइडमा यहाँहरूले लाइट मेरुन कलर लगाएको पाउन सक्नुहुनेछ भने साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको घर रहेको छ। यो बेडरुम यहाँहरूले फराकिलो पाउन सक्नुहुनेछ। प्रत्येक झ्यालहरूमा यहाँहरूले ग्रिल लगाएको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पूर्वी उत्तर साइडपट्टिको किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यो किचन रुम यहाँहरूले फराकिलो पाउन सक्नुहुनेछ भने भुइँमा टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो किचन सेटअपमा यहाँहरूले राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यहाँहरूले भाँडाहरू धुनको लागि यहाँहरूले यो बेसन राखेको पाउन सक्नुहुनेछ। केही सामानहरू भाँडाहरू राख्नको लागि यहाँहरूले वाटरप्रुफ काठ युज गरेर ब्यागहरू बनेको पाउन सक्नुहुनेछ भने चिम्ली फिट गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। पूर्वीपट्टि फर्काएर बनेको किचन रहेको छ। सेफ्टीको लागि प्रत्येक झ्यालमा ग्रिल लगाएको पाउन सक्नुहुनेछ भने झ्याल चाहिँ यहाँहरूले युपिभिसी लगाएर बनेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा यहाँहरूले राम्रो खालको बुट्टोवाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि यहाँहरूले भाँडा धुने बेसन राखेको पाउन सक्नुहुनेछ। यो धाराको सामानहरू पनि राम्रो खालको प्रयोग गरेर बनेको पाउन सक्नुहुनेछ भने कम्बर्ट फिट गरेर यहाँहरूले राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो कमन टोयलेट बाथरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। यदि तपाईँहरू काठमाडौँ जोरपाटी महाकालबारीतिर राम्रो खालको 3 तले घरको खोजीमा हुनुहुन्छ भने यो घर तपाईँहरूको लागि उपयुक्त हुन सक्नेछ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। यो फ्ल्याट र मुनिको फ्ल्याट यहाँहरूले भाडामा लगाउन सक्नुहुनेछ। माथिल्लो टप फ्लोरमा आफू मजाले बस्न सक्नुहुनेछ। आउनुहोस् अब म तपाईँहरूलाई पूर्वी दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने यो भर्याङपट्टि साइडमा यहाँहरूले झ्याल राखेर उज्यालोको लागि ग्रिलहरू लगाएको पाउन सक्नुहुनेछ। बत्ती कलर लाइटिङ राम्रो डिजाइनमा फिट गरेको पाउन सक्नुहुनेछ भने कर्नेस डिजाइनहरू लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। एक साइडमा यहाँहरूले लाइट मेरुन कलर लगाएको पाउन सक्नुहुनेछ भने एक साइड भित्तामा चाहिँ यहाँहरूले लाइट क्रिम कलर अथवा ग्रिन कलर लगाएको पाउन सक्नुहुनेछ। साह्रै राम्रो आकर्षक 14 बाई 14 पिलर प्रयोग गरेर बनेको घर रहेको छ यो। आउनुहोस्, अब म तपाईँहरूलाई माथि टप फ्लोरको दृश्य देखाउन गइरहेका छौँ। यदि यहाँहरूको पनि यसरी नै घर जग्गा बेच्नु परेमा अथवा किन्नु परेमा हामीलाई सम्झिन सक्नुहुनेछ। यो काठमाडौँ जोरपाटी महाकालबारीमा रहेको छ यो घर। यो भर्याङ सबै ठाउँमा चाहिँ यहाँहरूले राम्रो खालको फल सिलिङ हालेर बत्ती कलर लाइटहरू लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो कौसी रहेको छ भने यो कौसीमा पनि राम्रो खालको टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। यो ढोकामा पनि जाली खापो लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले लिभिङ रुम पाउन सक्नुहुनेछ भने फल सिलिङहरू हालेर बत्ती कलर लाइटहरू राम्रो डिजाइनमा फिट गरेको पाउन सक्नुहुनेछ। यहाँहरूले यो लिभिङ रुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। एक साइडमा चाहिँ यहाँहरूले लाइट ग्रे कलर लगाएको पाउन सक्नुहुनेछ भने यो साइड भित्तामा चाहिँ यहाँहरूले क्रिम कलर लगाएको पाउन सक्नुहुनेछ। यो झ्यालमा पनि यहाँहरूले तलदेखि माथिसम्म नै सेफ्टीको लागि यहाँहरूले ग्रिलहरू लगाएको पाउन सक्नुहुनेछ। प्लस यहाँहरूले झ्याली खापा लगाएको पाउन सक्नुहुनेछ भने झ्यालहरू चाहिँ यहाँहरूले बलियो खालको युपिभिसी लगाएर बनेको पाउन सक्नुहुनेछ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ यो लिभिङ रुम फराकिलो पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो पश्चिम उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले फल सिलिङहरू हालेर बत्ती कलर लाइटहरू राम्रो डिजाइनमा युज गरेको पाउन सक्नुहुनेछ भने एक साइडमा यहाँहरूले सेम उतापट्टिको जस्तै नै लाइट ग्रे कलर लगाएको पाउन सक्नुहुनेछ भने एक साइडमा यहाँहरूले लाइट क्रिम कलर लगाएको पाउन सक्नुहुनेछ। साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको घर रहेको छ। यो बेडरुम पनि यहाँहरूले फराकिलो पाउन सक्नुहुनेछ। यो बेडरुमहरू चाहिँ मुनिदेखि माथिसम्म नै यहाँहरूले सेम बेडरुमहरू पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो पूर्वी साइडपट्टिको किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यो किचन रुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने भुइँमा बुट्टावाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो किचन सेलफमा राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने भाँडाहरू धुनको लागि यहाँहरूले बेसन बनेको पाउन सक्नुहुनेछ। यहाँ यतापट्टि यहाँहरूले भाँडाहरू राख्नको लागि वाटरप्रुफ काठ युज गरेर र्याकहरू बनेको पाउन सक्नुहुनेछ भने पूर्वीपट्टि फर्काएर चिम्ली राखेको पाउन सक्नुहुनेछ। यो किचन रुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यतापट्टि यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुम पनि यहाँहरूले फराकिलो पाउन सक्नुहुनेछ भने बुट्टावाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। हात धुने बेसन यतापट्टि रहेको छ भने यो धाराको सामानहरू यहाँहरूले राम्रो खालको प्रयोग गरेको पाउन सक्नुहुनेछ। यतापट्टि कम्बोर्डहरू फिट गरेर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो फराकिलो नै पाउन सक्नुहुनेछ। यस्तै राम्रो घरको खोजीमा हुनुहुन्छ भने एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो दक्षिण पूर्वी साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने यो भर्याङपट्टि साइडको झ्यालमा यहाँहरूले ग्रिलहरू लगाएको पाउन सक्नुहुनेछ। लाइट क्रिम ग्रिन कलर लगाएको पाउन सक्नुहुनेछ भने एक साइडमा यहाँहरूले लाइट मेरुन कलर लगाएको पाउन सक्नुहुनेछ। कर्नेस डिजाइनहरू लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। यहाँहरूको पनि यसरी नै घर जग्गा बेच्नु परेमा अथवा किन्नु परेमा हामीलाई सम्झिन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई माथि छतको दृश्य पनि देखाउन गइरहेका छौँ। छतमा जानको लागि चाहिँ यहाँहरूले घुम्ने खालको फलामे भर्याङ पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म माथि छतमा देखाउन गइरहेका छौँ। यो छत यहाँहरूले निकै नै खुला पाउन सक्नुहुनेछ भने राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यतापट्टि यहाँहरूले केही लुङ्गाहरू राख्नको लागि ठाउँ बनेको पाउन सक्नुहुनेछ भने 1000 लिटरको दुईवटा ट्याङ्की रहेको छ। प्लस यहाँहरूले तातो चिसोको लागि सोलर प्यानल फिट गरेर दिने घरधनीले बताउनु भएको छ। कपडाहरू धुनको लागि एउटा धारा पाउन सक्नुहुनेछ। अब म पूर्ण जानकारी दिन गइरहेका छौँ। काठमाडौँ जोरपाटी महाकालबारीमा रहेको छ। 3 आना 2 दाममा बनेको 14 बाई 14 पिलर प्रयोग गरी बनेको 3 तले नयाँ घर रहेको छ। यो घरमा यहाँहरूले 12वटा रुम पाउन सक्नुहुनेछ भने फल सिलिङ, बत्ती कलर लाइटिङ, मोडुलर किचन साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने मुनिको 2 फ्ल्याट भाडामा दिएर माथिल्लो एक फ्ल्याटमा आफू मजाले बस्न सक्नुहुनेछ। दक्षिणी मोडा गरेको 12-13 फिटी बाटोको एक्सेस यहाँहरूले पाउन सक्नुहुनेछ। खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा यहाँहरूले पाउन सक्नुहुनेछ भने स्कुल, कलेज, हस्पिटल यातायात सुविधा यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको पनि सुविधा रहेको छ भने यो घरको मूल्य 2 करोड 50 लाख बताउनु भएको छ। यदि तपाईँहरूले त्यो पास गर्नुभयो भने मूल्यमा पनि केही थोरै मिलाएर दिने घरधनीले धनीले बताउनु भएको छ। स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ भने हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।